नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामी प्युठान जिल्लाको जुम्री स्थित हाम्रो लिस्ने जनसञ्चार र सिखबर.कमको हाम्रो संयुक्त एउटा अफिसमा छौँ, हामी एउटा कार्यालयमा छौँ। यति बेला हामी यहाँबाट तपाईँलाई यो भिडियो देखाइरहँदा हामीले यही महिनाको 26 गते प्युठान जिल्लाको मल्लरानी गाउँपालिका वडा नम्बर 1 चुजाको अर्बाङ निवासी 15 वर्षीय बालक हाम्रो सन्कर परियारलाई जिल्लामा उपचार सम्भव नभइसकेपछि काठमाडौँको टिचिङ हस्पिटलमा पठाएका थियौँ। हामीले लिस्ने जनसञ्चार साप्ताहिकका सम्पादक हाम्रो नोमराज पौडेलले रु 5000 रुपियाँ सहयोग गर्नुभएको थियो र हामीले उति बेला तत्कालै काठमाडौँ हामीले टिचिङ हस्पिटलमा पठाएका थियौँ। उसको अवस्था विभिन्न मिडियामा सिखबर.कम, त्यसै गरी लिस्ने जनसञ्चार साप्ताहिक, स्वास्थ्य खबर लगायतका मिडियाहरूमा आइसकेपछि उही बालक हाम्रो सन्कर परियारलाई सहयोग गर्नको लागि हाम्रो नेपाली जनसेवा संस्था प्युठानबाट हामीलाई आज सहयोग लिएर आउनुभएको छ। उहाँहरूले हाम्रो अफिसमा आएर, हाम्रो यो कार्यालयमा आएर आफ्नो सहयोग दिन गइराख्नु भएको छ। र यति बेला हाम्रो यस नेपाली जनसेवा संस्था प्युठानका संस्थापक अध्यक्ष मैले मिठु पुरी सरलाई पनि देखिराखेको छु र हजुर सबैलाई धन्यवाद छ, नमस्कार है। अनि यति बेला हामीसँग हुनुहुन्छ हाम्रो यस सिखबर.कमका हाम्रो अध्यक्ष हुनुहुन्छ हरि भन्डारि हुनुहुन्छ, त्यसै गरी हाम्रो यसका सम्पादक हुनुहुन्छ नोमराज पौडेल हुनुहुन्छ। अनि उहाँहरूकै अगुवाईमा हामीले यही महिनामा दुई तिनजना बिरामीहरूको उहाँहरूको हाम्रो अगुवाईमा दुई तिनजना बिरामीहरूको हामीले सफल उपचार गर्न पनि सकेका छौँ र पाएका पनि छौँ। यसमा पनि हामीले तपाईँहरूलाई भन्नै पर्छ र हामीले उक्त सन्कर परियारलाई हामीले अहिले उपचारार्थमै छौँ अनि काठमाडौँमै हुनुहुन्छ, आज भोलिमै अपरेसन हुने भन्ने कुरो आएको छ। के छ त्यसको विषयमा अलिकति हाम्रो नोमराजजीले पनि बताउनुहुनेछ। र आज सहयोग गर्नको लागि मिठु सर आउनुभएको छ। मिठु सर, सुरुमा हजुरले के कसरी सहयोग जुटाउनु भयो तपाईँहरूले भनिदिनु, त्यस पछाडि हाम्रो कुरा गरौँ है।
ठिकै छ। संस्थाको को तपाईँ पैसा उहाँले होइन, ठिकै छ, यस
निकाल्नु।
ठिक छ,
औपचारिक नै हो नि, ठिकै छ। कति हजार पैसा छ?
11,000।
11,000।
ठिक छ।
ल, यो
हामीले यो सहयोग गर्ने सबै सहयोगदाताहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैले यहाँनिर सहयोग गर्ने
यो तपाईँहरू हजुर
हजुरले पनि
सहयोगदा त्यो हाम्रो दाताहरूको नामहरू पनि हामीले पढेर सुनाउनेछौँ। तपाईँहरूले कस कसले सहयोग गर्नुभएको छ त आज यो देख्न सक्नुहुन्छ। कति हजार रुपियाँ पठाउनु भएको रहेछ?
11,000।
11,000 रुपियाँ आज लिएर आउनुभएको छ। नेपाली जनसेवा संस्था प्युठानका एउटा टिम आउनुभएको छ। हाम्रो मिठु सर हुनुहुन्छ अनि
दुर्योधन सुवेदी,
दुर्योधन सुवेदी सर हुनुहुन्छ, त्रिलोचन थापाजी हुनुहुन्छ
त्रिलोचन थापा, विजय महतो।
अनि विजय महतो आउनुभएको छ। उहाँहरूले आज 11,000 रुपियाँ सन्कर परियारको लागि लिएर आउनुभएको छ। नोमराजी उपचारको प्रक्रिया है।
भयो।
ल, हाम्रो यति बेला यो उपचार प्रक्रियाको लागि अलिकति आफू अगुवाई बन्नुभएको थियो हाम्रो नोमराज पौडेल हुनुहुन्छ। यो कुरालाई अहिले कसरी के भइरहेछ अलिकति हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई जानकारी गराइदिनुहोस् नोमराजी।
धन्यवाद हाम्रो लिस्ने जनसञ्चार साप्ताहिकका म्यानेजर बोम बहादुर परियार। अब सबै दर्शकहरूले योभन्दा अगाडि पनि थाहा पाइसक्नु भएको छ, लिस्ने जनसञ्चार साप्ताहिक र सिखबर.कम लगायत हाम्रो यो मिडियासँग सम्बन्धित साथीहरूले चाहिँ जुन सन्कर परियारको अवस्थाको विषयमा हामी रिपोर्टिङ गऱ्यौँ। रिपोर्टिङ गरिसकेपछि उहाँहरू हस्पिटल नजान सक्नु, हस्पिटलबाट बाहिर जान सक्नुहुन्थ्यो, यहाँ जिल्ला बाहिर न हस्पिटलमा बस्ने स्थिति थियो।
जुम गरेको छु, जुम गरिदिएको छु,
यस्तो स्थिति म हस्पिटल गएको थिएँ, हाम्रो टिम हस्पिटलमा गयो।
जुम गरिदिएको छु कि।
त्यो थाहा भइसकेपछि त्यहाँ गइसकेपछि हामीले चाहिँ उहाँहरूको अवस्थाको विषयमा मैले यो भिडियो मार्फत धन्यवाद दिनै पर्छ। म धेरैचोटि पनि बोलेको छु जिल्ला अस्पताल प्युठानका प्रमुख डाक्टर अमृत सरलाई, त्यसै गरी त्यहाँ कार्यरत एमजिजिपी डाक्टर सुनिल सुनार सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको पनि भूमिका छ। हामी सबै छलफल गरेपछि उहाँहरूलाई बाहिर पठाउनै पर्ने भयो। अब आमाशयभित्र रहेको सिड्स एक प्रकारको समस्या, आमाशयभित्रको समस्या उहाँलाई बाहिर लगेर अपरेसन गर्नै पर्ने, यहाँ बुटोल पनि सम्भव भएन, त्यसपछि यहाँ त सम्भव हुने कुरै भएन। हामीले बाहिर पठाउन खोज्छौँ, उहाँको पैसा पहिले सिद्धिसकेको छ, उहाँले जान्न हुनुहुन्छ। अब डाक्टर साहबले बाहिर जानुपर्छ भने चाहिँ उहाँहरूको पैसा छैन, उहाँसँग 500 रुपियाँ पनि थिएन। त्यसपछि मैले चाहिँ म दिनुभएको 5000 रुपियाँ दिएर कुनै पनि हालतमा लानुपर्छ, तपाईँले पहिला भात खानुहोस्, त्यसपछि तपाईँहरू जाने मेसो हामी गर्छौँ, नआत्तिनुहोस्, हामी लेख्छौँ भनिसकेपछि आज जुन हाम्रो नेपाली जनसेवा संस्था जस्तै अरू धेरै निकायले हामीलाई सहयोग गर्नुभयो, यो सहयोगको विषय हामी योभन्दा अगाडि पनि न्युज सम्प्रेषण गरिसकेका छौँ। त्यस्तै अहिले जुन संस्थाले हामीलाई सहयोग गरिराखेको छ 11,000 रुपियाँ, यो संस्थालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साँच्चीकै सङ्कर परियारभन्दा अगाडि हामी हाम्रै मिडिया सिखबर.com, हाम्रो हरिजीकै विशेष पहल, हाम्रै विशेष पहल, गोमारजी, हामी यो मिडियाकै साथीहरूको विशेष पहलमा पूर्ण रूपमा निःशुल्कमा बुटोलको हस्पिटलले बुटोल सिटी हस्पिटलले चाहिँ लुम्बिनी सिटी हस्पिटलले निःशुल्क रूपमा सुस्मिता चाहिँ लाई फप्लीको नौमली गाउँपालिका 8 को सुस्मितालाई पनि उपचार गरेर हरिजी गएर स्ट्रेचरमा घरैसम्म पठाउनु भएको थियो। त्यसो भए हुनाले हामी तपाईँहरूकै सहयोगबाट हामीले जनताको समस्यालाई, हामी मिडियाकर्मीले जनताको समस्यालाई तपाईँहरू माझ लिने होस्। तपाईँहरूको यो ठुलो मन उहाँहरू सरहरू जस्तै यो संस्थाको जुन ठुलो मन भयो, हामी मिडियाको तर्फबाट अब हाम्रो सङ्कर परिवारको चाहिँ यहाँ आफन्त हुनुहुन्न, उहाँहरूले उहाँलाई विशेष धन्यवाद दिनुहुन्थ्यो होला। हामी जो उहाँलाई काठमाडौँ पठाइसकेपछि जिल्ला अस्पतालको निःशुल्क एम्बुलेन्स मार्फत हामी काठमाडौँ पठाइसकेपछि उहाँहरूलाई उता हुनुहुन्छ, उहाँहरूको परिवारको तर्फबाट पनि यो संस्थानमा विशेष धन्यवाद दिन चाहन्छु। आज मात्र त्यहाँ नोमराजी लिनुहोस् त, आज मात्र हामीले चाहिँ काठमाडौँ पैसा पठाएका छौँ। उहाँको अपरेसन अहिले हुँदैछ। हामी यो भिडियो गराउँदाखेरि मलाई भर्खर म काठमाडौँमा रहने हाम्रो गिरेन्द्र साथीलाई, गिरेन्द्रजी त्यसमा लाग्नु भएको छ, विद्यार्थी नेता पनि हो उहाँ, तर उहाँ चाहिँ त्यसमा समाजसेवी हुनुहुन्छ, सुझावै हुनुहुन्छ। गिरेन्द्रजी लाग्नु भएको थियो, उहाँले भर्खर हुनुहुन्थ्यो तपाईँको अपरेसनभित्र ओटीभित्र लैसकेको अवस्था छ भनेर चाहिँ मलाई 1 घन्टा अगाडि यो हामीले जुन कार्यक्रम गरिरहेको छौँ 1 घन्टा अगाडि चाहिँ हुनुहुन्थ्यो। मैले चाहिँ यो धेरै दाताबाट अर्खाँचीबाट चाहिँ हाम्रो सुशीला केसीजीले 5000 पठाउनु भएको थियो, धेरै चुजाबाट साथीहरूले पठाउनु भएको थियो, एमबहादुर केसीदेखि लिएर धेरै अब विदेशबाट आफ्नो जन्मदिनको अवसरमा विदेशबाटसम्म 3000 रुपियाँ आएको थियो। धेरै आउँदैछ पैसा। शाह मेडिकलबाट भर्खर मैले 5000 रुपियाँ लिएर आएँ। त्यस्तै गरेर हामीले चाहिँ यो 56,265 रुपियाँ पठाइसक्यौँ। अब यो पैसा पनि हामीले तत्कालै यो आज सम्भव नहुने होला, हामी भोलि तत्कालै चाहिँ सङ्कर परिवारको साक्षी दाई सागर परिवारको नाममा हामीले पैसा पठाएका छौँ। यो भौचर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो हाम्रो सुशीलाजीले अर्घाजीबाट पठाएको भौचर हो, हामीलाई पैसा पठाउनु भएको थियो। म तपाईँलाई विनम्रतापूर्वक हाम्रो यो सिखबर.com परिवारको तर्फबाट र लिस्ने जनसञ्चार साप्ताहिक र जुन जुन ठाउँबाट मिडियामा न्युज आएको आज तपाईँले हेर्नुभयो, यो न्युज हेरेर चाहिँ सहयोग गर्नुभयो। यो भाइ बाँच्यो भने साँच्चैको तपाईँ हामीलाई वास्तविक धर्म भनेको मर्न लागेको मान्छेलाई बचाउनु नै हो। हामी मन्दिर गएर एउटा धर्मको कुरा एकतिर होला, साँच्चैकै दुखी गरिबलाई हामी बचाउन सक्यौँ भने यो ठुलो धर्म हो भन्ने अभियानमा हामी लाग्यौँ। यो अभियानमा चाहिँ लाग्ने यो नेपाली जनसेवाका संस्थापक मिट्टु सरसहित यहाँ साथीहरू आउनुभयो, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो सहयोग गर्ने सहयोगदाताहरूको मैले नाम लिनैपर्छ, किनभने उहाँहरूको यो संस्थाका सदस्य यो साथीहरू हुनुहुन्छ, यहाँ संस्थाकै आबद्ध साथीहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। संस्थाको आबद्ध सदस्यहरूमा एक अब्बल यो अध्यक्ष मिट्टु पुरी, उपाध्यक्ष कृष्ण दसौती, सचिव त्रिलोचन थापा, सहसचिव भीष्म सुवेदी, कोषाध्यक्ष विजय महतारा, सदस्यहरू मिठा महतारा, दुर्योधन सुवेदी, गङ्गा शिवभक्ति, बालाराम सुवेदी, जगत महतारा, विजय बसेल, लङ्कबहादुर महतारा, इन्द्रबहादुर महतारा, सञ्जय जीसी, सुरज थापा।
अच्छा
तपाईँहरूलाई पनि विशेष साथीहरू आइसक्नु भएको छ, यहाँ नआउने साथीहरूलाई यो नाम पढेँ, उहाँहरूलाई पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। हामी यति मात्र होइन, आगामी दिनमा पनि वास्तविक दुखी गरिब जुन समाजमा छन्, जुन आफूले केही गरेरै उपचार गर्न सम्भव छैन, हामी 1-2 दिनको पिरियडमै हामीले चाहिँ जुन सूचना निकाल्यौँ, सुस्मिताजीको एक दिनमा सुस्मिताजी बुटोलबाट आउनुभयो, उहाँलाई हामीले काठमाडौँ पठाउनु पर्यो। यस्तो विषम परिस्थितिमा पनि हाम्रो मिडिया हेरेर, सिखबर हेरेर, लिस्ने जनसञ्चार साप्ताहिक हेरेर, हाम्रा मिडियामा हाम्रा साथीहरूले गरेको चाहिँ समाचार हेरेर सहयोग गर्ने सबैप्रति म विशेष तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो मिडियाले यहाँ हेर्नुहोला, हामी यस्तै जनसेवामा लागेका छौँ। जनपक्षीय पत्रकारिता पनि हाम्रो यही हो, हामी यही मिसनमा हामी छौँ। तपाईँहरूको सहयोग सदैव रहनेछ, सरहरूको सहयोग पनि सदैव रहनेछ। त्यो भाइ बाँचेर आएपछि हामी सोझो भाइलाई हामी बोलाएर तपाईँहरूलाई चाहिँ चिनाउने पनि हामी चाहिँ त्यो भाइ आइसकेपछि आज उनको अपरेसन भएपछि कस्तो हुन्छ त्यसको अपडेट पनि हामी दिइराख्नेछौँ। हाम्रो मिडिया पनि यहाँले हेर्नुहोला। यो भन्दै यो संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु र केही छ भने मिठोज्यूलाई चाहिँ भन्नको निम्ति अनुरोध गर्छु।
ल ठिक छ। हाम्रो यो सहयोग रकम कसरी उठ्यो, कहाँबाट उठ्यो भन्ने विषयमै अब अलिकति आफ्नो कुरा केही राखिदिनु हुनको लागि मैले यस नेपाली जनसेवा संस्था प्युठानका हाम्रो
अध्यक्ष, संस्थापक अध्यक्ष, अहिले पनि अध्यक्ष।
यो संस्थाका संस्थापक अध्यक्ष त उहाँ हुनुहुन्छ, तर पनि प्युठानमा आएर पनि उहाँले प्युठान शाखा हुने गरी एउटा संस्था निर्माण गर्नुभएको छ। यसको पनि अगुवाई हुनुहुन्छ उहाँ मिठु सरलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ पत्रकार नोमराजज्यू, नोमराज पौडेलज्यू र हरि प्रधान सबैलाई चाहिँ धन्यवाद छ। हामी चाहिँ नेपाली जनसेवा संस्था प्युठान को तर्फबाट जुन पत्रकारज्यूहरूले चाहिँ यो बाबु बच्चा मुद्दालाई उठाउनु भयो, त्यसलाई हामीले न्युज मार्फत र सामाजिक सञ्जाल मार्फत थाहा पायौँ र त्यो थाहा पाएर हामी पनि हाम्रो नेपाली जनसेवा संस्था प्युठान पनि यस्तै दुखी गरिब पीडित र असहायहरूको सहारा बन्ने, उनीहरूको चाहिँ पीडामा मलम लगाउने भनेर चाहिँ हामीले यो स्थापना गरे। हामीले पहिले योभन्दा पहिले हाम्रै गाउँ, हाम्रै नजिक, हाम्रै छर छिमेकमा कमला परियार भन्ने चाहिँ पीडित हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले यस्तै गरेर चाहिँ हामीले घर गाउँ दैलोमा 150 गरेर चाहिँ उठाएर हामीले चाहिँ निको गराएका थियौँ। हामीले त्यो क्रममा चाहिँ निको गराउने त्यो हिँड्ने क्रममा हामीलाई चाहिँ धेरै बाधा व्यवधानहरू भएका थिए। त्यो रकम व्यक्ति व्यक्ति हिँडेर चाहिँ उठाउनलाई चाहिँ अलिक गाह्रो भएको थियो र हामी त्यो बेला के सोच राख्यौँ भने व्यक्ति व्यक्तिबाट चाहिँ काम गर्दा अलिक गाह्रो हुने रहेछ, हामी सबै मिलेर एउटा सङ्गठित बनाउँ, एउटा सङ्गठन बनाउँ, एउटा संस्था बनाउँ। संस्था मार्फत गयौँ भने हामीलाई चाहिँ रकम सङ्कलन गर्न र केही रकम चाहिँ अलिक बढी रकम उठाएर ती पीडितहरू कहाँ चाहिँ सहयोग गर्न सजिलो हुन्छ भनेर हामीले नेपाली जनसेवा संस्था प्युठान नाम राखेर चाहिँ हामीले चाहिँ संस्था खोल्यौँ र संस्थामा सबै आबद्ध साथीहरू सक्रिय हुनुहुन्छ, सबैले राम्रो काम गर्नुभएको छ। संस्थाका चाहिँ सम्पूर्ण साथीहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो मुद्दा जसले उठाइदिनु भयो र गरिब पीडितको पक्षमा बोल्ने पनि पत्रकारहरू हुनु रहेछ भन्ने हामीलाई पनि आभास भयो। पत्रकारिता भनेकै पनि चाहिँ यस्तै हो, पत्रकारिता भने चाहिँ पैसो कमाउने उद्देश्यले मात्रै नगरेर दिन दुखी गरिबहरूको पनि सेवा गर्ने एउटा चाहिँ वातावरण सिर्जना गरिदिनु भएको छ। यसले गर्दा चाहिँ धेरै चाहिँ अरू पत्रकारहरू लगायत चाहिँ अरू जनतामा पनि चाहिँ राम्रो प्रभाव पर्नेछ र भोलि अरू टाढा टाढा जहाँ जहाँबाट चाहिँ यो देख्नुहुन्छ, बुझ्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरूले पनि चाहिँ जहाँ जहाँबाट चाहिँ हुनुहुन्छ सहयोग र समर्थन गर्नुहुनेछ। र यो भाइलाई पनि चाहिँ रकम प्राप्त भएको छैन, तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, जहाँ हेर्नु भएको छ, जहाँ जहाँबाट ठुलो मन गराएर सहयोग गरिदिनु हुन पनि विनम्र अपिल गर्दछु, अनुरोध गर्दछु। र हामीले यो रकम सङ्कलन गर्ने क्रममा हामीले यो संस्था भर्खरै खोलेको 3-4 महिना मात्रै भएछ। प्रति व्यक्ति चाहिँ हामीले थोरै थोरै रकम सङ्कलन गर्छौँ र यति ठुलो रकम कहाँबाट आयो त भन्ने चाहिँ सन्दर्भमा हामीले चाहिँ क्वारेन्टाइन व्यवस्थापनमा चाहिँ सरदारी बोर्डिङ स्कुलको चाहिँ क्वारेन्टाइन व्यवस्थापन हामीले गरेका थियौँ, नेपाली जनसेवा संस्थाले गरेका थियौँ। हामी त्यहाँ रात दिन त्यहाँ पकाउने खुवाउने अथवा हरेक विषयमा चाहिँ हामीले सबै काम आफै गरेर आफै खटिएर त्यहाँबाट चाहिँ थोरै रकम बचाउन सफल भएका थियौँ। त्यो रकम पनि यसमा जोडेर हामीले चाहिँ मासिक उठाउने रकमहरूमा पनि जोडेर आज हामी चाहिँ त्यो पीडित भाइलाई चाहिँ हामी सानो रकम भए पनि सहयोग गर्न सफल भएका छौँ। र हाम्रो चाहिँ यो नेपाली जनसेवा संस्थालाई जसले पनि जहाँबाट हेर्नुहुन्छ जति माया गरिदिनु होला र यसमा जोडिदिनु होला। हामी चाहिँ निष्पक्ष रूपले चाहिँ आफ्नै पैसा उठाएर चाहिँ समाज सेवा गर्न खटिने संस्था हो। तपाईँहरूले यसलाई सकारात्मक हिसाबले ल्याइदिनु होला, हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै र यो महल हामीलाई तयार गरिदिनु हुने हाम्रा पत्रकार साथीहरू, हाम्रा चाहिँ प्रिय भाइहरूलाई मैले मुरी मुरी धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
एकदम धन्यवाद दिन चाहन्छु मिठु सरलाई राम्रो भनाइको लागि। र हामीले यति ठुलो सहयोग जुटाइरहँदा लगभग एकै महिनामा 2 जना बिरामीको उपचार हामीले गरिसकेका छौँ। यो समाचारको माध्यमबाट हाम्रो यो टिमबाट यो समाचार लेखेर यति सहयोग जुटाएर आफूलाई के कस्तो सन्तुष्टि प्राप्त भएको छ भन्दा त अलिकति मैले हाम्रो यो सिखबरका हाम्रो अध्यक्ष हुनुहुन्छ हरिप्रसाद भण्डारी हुनुहुन्छ, उहाँ नेपाल पत्रकार महासङ्घका जिल्लाको हाम्रो प्युठान जिल्लाका सहसचिव पनि हुनुहुन्छ। उहाँलाई आफू अनि आफूले गरेको कामप्रति कतिको प्राउड फिल भएको छ त अलिकति कुरा राखिदिनु न हरिजी थोरै।
धन्यवाद बोमादुरजी, सम्पादकजी। यो जनसेवा समाजका अध्यक्षज्यू र यहाँसँग आउनुभएका सम्पूर्ण टिम, सर्वप्रथम मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जीवन सबैको एउटै हो र सबै बाँच्नुपर्छ भन्ने भावना बोकेर आफ्ना परिवारका विभिन्न आकाङ्क्षाहरू, निजी आवश्यकताहरू सबैबाट पैसा कटौती गरेर यहाँहरूले कसैको जीवन बचाउनको निम्ति सहयोग गर्नुभएको छ। यो कार्यले अब तपाईँहरूले आस्था राख्नुहुन्छ भने धार्मिक रूपमा यहाँहरूलाई आशीर्वाद प्राप्त हुनेछ भने भौतिक रूपमा पनि यहाँहरूले कसैको जीवन बचाउनको निम्ति सहयोग गर्नुभएको छ। योभन्दा ठुलो मानवीय कार्य अरू हुन सक्दैन र यहाँहरूबाट सबैले सिक्नुपर्छ। प्लस बोमबहादुरजीले कार्यक्रम चलाउने क्रममा दुईवटा बिरामीको सन्दर्भ पनि जोड्नु भएको छ। यो सन्दर्भ जोडिरहँदा म बसन्त जीसीजी बुटवलमा लुम्बिनी सिटी अस्पतालमा व्यवस्थापक हुनुहुन्छ, उहाँलाई विशेष सम्झँदै धन्यवाद दिन चाहन्छु। उहाँको र केशरजीको विशेष सहयोगले चाहिँ सुस्मिताको निःशुल्क उपचार सम्भव भएको छ। सिखबर.कममा न्युज प्रकाशन भइसकेपछि सुस्मिता बहिनीको अहिले निःशुल्क उपचार भएर उहाँ रेस्टको क्रममा हुनुहुन्छ, घरमै हुनुहुन्छ। त्यसको लगत्तै फेरि अर्को केस आइपुगेको छ हामी कहाँ। हामीले समाचार उठाउने क्रममा पनि के कस्ता समाचारलाई विशेष प्राथमिकता दिने त भन्दा मान्छेको जीवन रहेपछि अरू सबै कुराहरू हल हुँदै जान्छ, छलफल हुँदै जान्छ र समस्या समाधान हुँदै जान्छ। त्यसैले पहिलो प्राथमिकता मान्छे बाँच्नु हो, मान्छेको जीवनको रक्षा गर्नु हो भन्ने हिसाबले यी केसहरूलाई विशेष प्राथमिकताका साथ अगाडि बढाएका छौँ। र अहिले टिचिङ अस्पतालमा सङ्करजी हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ। र यहाँहरूले जुन विश्वासका साथ हामी कहाँ पैसा ल्याएर आउनुभएको छ, यसले हामीलाई थप दायित्वबोध गराएको छ, हामीलाई थप जिम्मेवार बन्न पनि हौसला प्रेरित गरेको छ। यहाँहरूले सम्बन्धित बिरामीकै खातामा पनि पैसा जम्मा गर्न सक्नुहुन्थ्यो, उहाँहरूको आफन्त पनि खोज्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले पत्रकार खोज्दै आउनुभएको छ, हाम्रो अफिसमा आउनुभएको छ। यसको अर्थ हामी कहाँ केही ट्रान्सपरेन्सीको, जवाबदेहिताको र पारदर्शिताको पनि अपेक्षा गर्नुभएको छ। तपाईँहरूको अपेक्षा बमोजिम हामीले यो पैसा चाहिँ सम्बन्धित बिरामीकै उपचारमा खर्च गर्ने गरी, उहाँहरूले प्राप्त गर्ने गरी पठाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। तपाईँहरू हाम्रै अफिसमा आउनुको अर्थ मैले यही रूपमा बुझेको छु, अरू माध्यम पनि हुन सक्थ्यो बिरामीलाई पैसा पठाउने। यसर्थ हामीलाई विश्वास गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको विश्वासलाई टुट्न दिने छैन। यो पैसाहरू सबै बिरामीले नै पाउनेछन्। सँगसँगै अर्को कुरा, केही समयपछि चाहिँ उनको उपचारमा कति खर्च लाग्छ भन्ने सम्मको प्रारम्भिक अनुमान चाहिँ चिकित्सकहरूले गरिसकेपछि हामी त्योभन्दा बढी रकम उठ्न पनि दिने छैनौँ। किन भन्दा कसैको सहयोगको नाममा रकमको दुरुपयोग हुनु हुँदैन भन्नेमा हामी सचेत छौँ। यसर्थ अहिलेसम्म यसको प्रारम्भिक अनुमान चिकित्सकहरूले पनि गर्न नसकिरहेको अवस्थामा जति उठिरहेको छ त्यसको हामीसँग ब्याङ्क भाउचर छ, जति पनि पैसा आइरहेको छ भाउचर बिना हामीले कुनै पनि कारोबार गरिरहेका छैनौँ र सम्बन्धित बिरामीको परिवारको मुख्य हकदार सदस्यको नाममै पठाएका छौँ। र भोलि त्यस्तो अनुमान आइसकेपछि हामी त्योभन्दा बढी पैसा उठ्न दिने छैनौँ। यो प्रतिबद्धता यहाँहरूको विश्वासलाई टुट्न नदिने सहित पूर्ण रूपमा पारदर्शी रूपमा यो खर्च चाहिँ सम्बन्धित परिवारलाई पठाउने बाचा गर्दै फेरि पनि यो जनसेवा समाजको सम्पूर्ण टिम नेपाल, भारत लगायत विभिन्न ठाउँमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र सबै बिरामीहरूको उपचारको सन्दर्भमा जहाँ जहाँबाट जसले सहयोग गर्नुभएको छ विभिन्न ठाउँबाट 55-56 हजार पनि ब्याङ्कमा जम्मा भइसकेको छ, त्यो रकम जम्मा गर्नुहुने पनि सम्पूर्णलाई म धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो मिडियाको होल, हाम्रो यो टिमलाई। अनि फेरि हामीलाई अझै यो सहयोग गर्नको निमित्त यो सहयोग रकम लिएर आफ्नो ब्यानरसहित आउनुहुने हाम्रो नेपाली जनसेवा संस्था प्युठानका एउटा कार्य समिति टिमलाई, उहाँहरूलाई, सहयोगी मनहरूलाई सबैलाई हामीले धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि केही नयाँ नौलो जानकारी भयो भने तपाईँहरूलाई अनि फेरि पनि हामीले लिएर आउनेछौँ भन्दै यो हाम्रो मिठो च्यानललाई माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यतिन्जेलसम्म क्यामेराम्यानमा बसेर साथ दिने नोमराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।